2.5 वर्ष भयो पोल्यान्ड पुगेको।
अनि पोल्यान्ड आइसकेपछि यहाँ पोल्यान्डको फिल्म हलमा कतिवटा फिल्म नेपाली फिल्म लगाइसक्नुभयो, प्रदर्शन गर्नुभयो भन्नुभयो विशेष गरिकन?
गन्ती हिसाबले लगभग एक दर्जनभन्दा माथि सिनेमा प्रदर्शन गरिसकेको छु। कलिउड इन पोल्यान्डको नाम मार्फतबाट एक दर्जनभन्दा बेसी सिनेमा सुरुमा हामी
तपाईँले फिल्म लगाइरहँदाखेरि यहाँ बस्ने पोल्यान्डवासी नेपालीको कतिको आकर्षण पाउनु भएको छ, उहाँको जागरुकता कस्तो छ नेपाली फिल्मप्रतिको?
उहाँहरूको माया बिना आज म यो ठाउँमा यति धेरै सिनेमा चलाएर यो नेपाली चलचित्र युरोपको एउटा पोल्यान्डलाई चलचित्रको हब बनाउने विचारले अहिले म पोल्यान्ड लगायत युरोपका विभिन्न देश, सम्पूर्ण युके बाहेकका सम्पूर्ण देशमा मेरो चलचित्र चलाइरहेको छु।
एउटा कुरा बाहिर बजारमा के सुनिन्छ भने सुरज कार्कीले उसले व्यक्तिगत रूपमा आर्थिक मात्रै लाभ गरेको छ, खासै फिल्मको प्रमोसन भएको छैन। यस विषयमा के स्पष्ट पार्न चाहनुहुन्छ तपाईँ? कृपया स्पष्ट पार्नुहोस् आम दर्शक श्रोतालाई।
अब यो प्रमोसनको लागि मैले अब मेरो रगतमै सिनेमा बहेको छ। म विगत 25 वर्षदेखि यो चलचित्र क्षेत्रमा म आबद्ध छु। नेपालमा आफ्नै सिनेमा घर थियो, आफै नै ठुलो एउटा डिस्ट्रिब्युसन कम्पनी थियो र नेपाली चलचित्रका निर्माताहरूको माया र नेपाली चलचित्रलाई माया गर्ने मेरो जुन एउटा मेरो बुवाले मलाई
तपाईँको जुन एउटा पोइन्ट यहाँ तपाईँले भन्नुभयो, रगत रगतमा मेरो फिल्म भएको छ, यसो भए अरू नेपालीले यहाँ पोल्यान्डमा फिल्म हलमा नेपाली फिल्म लगाउँछु भन्दाखेरि तपाईँले आपत्ति जनाउनुहुन्छ अरे, विरोध जनाउनुहुन्छ अरे, खास कारण के हो यो?
हजुर, आजसम्म मैले त्यसो गरेको छुइनँ। किन
गुनासो आइरहेको छ, के गरे जानकारी दिनुहोस्।
ल कोबाट त्यो गुनासो आयो त्यो मलाई थाहा छैन। मैले आजसम्म हरेक नेपालीको कार्यक्रममा म आफू स्वयं उपस्थिति भएर नेपाली चलचित्रलाई टेवा पुर्याउने प्रयास गरिरहेको छु।
यदि कुनै व्यक्ति तपाईँको ठाउँमा अर्को व्यक्ति आएर यहाँ मैले नेपाली फिल्म लगाउँछु भने तपाईँ सहयोग गर्न तयार हुनुहुन्छ?
म एकदम तयार छु। म यो दसैँमा मैले यत्रो अहिले चलचित्र क्षेत्रकै सबभन्दा ठुलो सिनेमा छक्का पन्जा 3 ल्याउँदाखेरि पनि मैले आफ्नो फेसबुकको पोस्ट मार्फत कोही व्यक्ति इच्छा हुनुहुन्छ पोल्यान्डमा चलाउनुहुन्छ भने मसँग सम्पर्क,
यो औपचारिकताको लागि मात्रै हो कि अन्तर्मनदेखि नै भन्नुभएको छ?
यो एकदम अन्तर्मनबाट भएको कुरा हो र मैले धेरैजनासँग व्यक्ति, संस्था, हरेक संस्थासँग कुरा पनि गरेको छु। म यसपालि 2.5 वर्षपछि म नेपाल जाँदैछु। यो एउटा राम्रो अवसर हो, नेपाली सिनेमा चल्ने अवसर हो र यो फिल्म चल्ने पनि हो। व्यापारिक हिसाबले पनि एकदम सफलताको उत्कृष्ट बिन्दुमा पुग्ने छक्का पन्जा 3। त्यो भएको कारणले मैले अरू मान्छेले पनि गरौँ, सिनेमाको व्यापार के रहेछ।
आगामी कति गते यो छक्का पन्जा पोल्यान्डको हलमा लाग्दैछ?
इतिहासमै पहिलोपल्ट छक्का पन्जा 3 हामी पोल्यान्डको 3वटा ठाउँमा प्रदर्शन गर्न जाँदैछौँ। अहिले हाम्रो 2वटा ठाउँ तय भइसकेको छ। त्यो 13 तारिक वार्साको पोल्यान्डमा।
प्रचार प्रसार कति गर्नु भएको छ? यो आम पोल्यान्डवासी नेपालीले उनीहरूको कानमा यो गुन्जन पुगेको छ त, धुन पुगेको छ यहाँनिर तपाईँको फिल्म लाग्दैछ भनेर?
मैले आफ्नो तौरबाट गर्ने हरेक गरिरहेको छु। मेरो आफ्ना पेजहरू छन्, कलिउड इन पोल्यान्ड, कलिउड पोल्यान्ड, त्यसमार्फत धेरै व्यक्तिहरूलाई एकीकृत गरेर भाइबरहरूबाट उ गरेर यो सामाजिक सञ्जाल मार्फत मैले प्रचार प्रसार एकदमै राम्रो।
अहिले त एउटा पनि के चलन छ भने तपाईँको ठाउँ ठाउँमा चोक चोकमा जाने कार्यक्रम गर्ने, यहाँनिर हामी चाहिँ यति गते फिल्म लाग्दैछ भनेर जानकारी दिने प्रचलन पनि छ।
हजुर,
तपाईँले त्यसो गर्नुभएको छ?
त्यसो मैले गरेको छुइनँ। त्यसो मैले किन गरेको छुइनँ भने सिनेमा भनेको आफ्नो मनले आएर हेर्ने चिज हो। मैले मेरो तर्फबाट मेरो आफ्नो फेसबुकका पोस्ट, मेरो आफ्नो कलिउड इन पोल्यान्डको पेजहरू मार्फत मैले र मेरा साथीभाइहरूको सहयोगले गर्दाखेरि उहाँहरूले त्यो पोस्टहरूलाई सेयर गरेर जति सक्दो जति धेरै आम जनतामाझ पुगोस् भन्ने मेरो चाहना हो।
पछिल्लो समय जति तपाईँको फिल्म नगरीमा नेपाली फिल्महरू आइरहेका छन्, तिनी खास के नेपाली माटो, नेपाली पहिचान, नेपाली मौलिकतासँग जोडिएका आइरहेका छन् त?
हजुर,
तपाईँ यसमा दाबी गर्न चाहनुहुन्छ कि चाहनुहुन्न?
हेर्नु, सिनेमा भनेको धेरै जनरमा बनिन्छ। कुनै सिनेमा बायोपिकमा बनिन्छ, कुनै सिनेमा देशको राष्ट्रिय साहित्य, मौलिकता, देशको कल्चर, ट्रेडिसन झल्काउने सिनेमा। जस्तो हामीले विगतमा एउटा सिनेमा प्रदर्शन गऱ्यौँ दर्पण छाया, त्यो निस्वार्थ व्यावसायिक चलचित्र थियो।
होइन, कतिपय फिल्ममा त अहिले के पनि भनिन्छ नि, पश्चिमा शैलीलाई अगाडि लियो, कपडाहरूलाई पनि तपाईँको ध्यान दिएन, वेशभूषालाई ध्यान दिएन, एकदमै तपाईँको उत्ताउलो भयो भन्ने पनि त चर्चा चलिरहेको छ नि त।
हजुर, दिएन। हजुर, त्यही कुरोको म अहिले तपाईँलाई प्रस्ट्याउन चाहन्छु। यो आउँदो चलचित्र छक्का पन्जा 3, यसले देशको राष्ट्रियता, मौलिकता, देशको देश, हाम्रो नेपाली देश सबै झल्काउने चलचित्र हो, होइन? यो चलचित्र अब ती तपाईँले भनेको पश्चिमेली चलचित्र त्यो छोटो अवधिको लागि सीमित चलचित्रहरू हुन्।
यी भनेको लम्बी रेसको घोडा भनिन्छ हाम्रो सिनेमा लाइनमा, जुन चाहिँ धेरै वर्षसम्म सर्भाइभ
पश्चिमा संस्कृति तपाईँको त नेपाली मौलिकता, नेपाली तपाईँको संस्कृति पहिचानमाथि नै धावा बोलेको छ नि त।
बनिएको छ, त्यो बोलेको छ होइन। अब निर्माताहरूले चाहिँ मैले अघि भने धेरै किसिमको जनरमा चलचित्र बन्छन्, जस्तो अब +2 जाने +2का विद्यार्थीहरू, उनीहरूलाई यस्ता चलचित्रहरू।
होइन, धार त स्वाभाविक रूपमा तपाईँको भिन्नता हुने भयो, फरक हुने भयो, त्यसमा त दुई मत भएन।
हजुर।
तर पनि तपाईँको नेपाली मौलिकता पहिचानलाई त तपाईँको प्राथमिकता दिनु पर्यो नि त।
अनि हामीले चाहिँ कस्तो भन्दा दर्शकले नेपाली सिनेमामा के चाहना गरेको छ, कुन सिनेमा मान्छेले
दर्शकको चाहना त नेपालीपन, त्यो नेपालीपन झल्किन्छ कि झल्किन्न त्यो फिल्ममा भन्ने उनीहरूको चाहना, उत्कृष्ट चाहना नै त्यही हुन्छ।
नेपालीपन। अब त्यो चाहिँ हाम्रो निर्माताहरूले बनाएको सिनेमामा हामीले दर्शकले के चाहने हो त, त्यो हिसाबले हामीले सिनेमा ल्याउने हो। अब कति सिनेमा धेरै सफल पनि भए, जस्तो छक्का पन्जा 1, छक्का पन्जा 2, शत्रु गते, जसले चाहिँ देशको राष्ट्रियता, राष्ट्रिय मौलिकता झल्काइएको चलचित्रहरू।
खैर कार्कीज्यू, तपाईँको रगत रगतमा, तपाईँको मन मनमा तपाईँको फिल्मप्रति अगाध माया लगाव बढिरहेको छ भन्नुभएको छ।
हजुर।
खैर, तपाईँ निर्माता अथवा निर्देशक बन्ने सम्भावना छ भविष्यमा?
म चाँडै नै अर्को वर्ष मैले अलरेडी 3वटा मास्टर्स गरिसकेको छु। म चौथो मास्टर्स चाहिँ मास्टर्स इन फिल्म स्टडिजमा म गरेर अझै हाम्रो नेपाली चलचित्र क्षेत्रलाई केही टेवा पुगोस्।
कस्तो खालको फिल्म ल्याउँदै हुनुहुन्छ तपाईँ? कस्तो खालको फिल्म निर्माण गर्दै हुनुहुन्छ भविष्यमा? तपाईँ त्यो कन्सेप्ट बनाउनु भएको छ?
मैले अहिले निर्माण केही छैन, अहिले मेरो कन्सेप्ट होइन, पहिले मेरो पढाइ, किनभने पहिले सिकेर होइन, म अहिले युरोपमा छु, मैले युरोपको यो फाइदा, नेपाली सिनेमालाई हुने फाइदा भनेको मैले युरोपमा बसेर मैले 3 वर्षको अवधि लगाएर मास्टर्स इन फिल्म स्टडिज पढेँ भने भोलिको दिनमा मैले मेरो त्यो शिक्षाले नेपाली चलचित्र क्षेत्रलाई ठुलो, अवश्य नै ठुलो, धेरै नै एकदम ढुक्क छु, एकदम स्पष्ट छु।
टेवा दिनेछ भन्नेमा तपाईँ ढुक्क हुनुहुन्छ, स्पष्ट हुनुहुन्छ।
र मेरो मुख्य उद्देश्य, मैले आजभन्दा 6 वर्ष अगाडि युरोप टेक्दाखेरि म पहिलोपल्ट हवाईजहाजमा चढेर, प्लेनमा चढेर जब युरोप टेकेँ, म फर्किने बेलामा म युरोपमा र मास्टर्स इन फिल्म स्टडिजको सर्टिफिकेट हातमा बोकेर जान्छु भन्ने एउटा त्यो उद्देश्य लिएर म यो देश छिरेको हो, युरोप छिरेको हो।
तपाईँको भित्र मन मनमा हृदयमा त्यो उद्देश्य जागृत भइरहेको छ, पुरा गर्नुहुन्छ।
एकदम त्यसको लागि मलाई कसैले छेक्दैन पनि, केही गर्न पनि सक्दैन र
यदि कसैले तपाईँमाथि प्रश्न उठायो भने जवाफ दिन तयार हुनुहुन्छ?
म एकदम तयार छु, किनभने सिनेमाको लागि म जे पनि गर्न तयार छु।
जे पनि भनेको के
जे पनि भने सिनेमाको लागि कसरी टेवा पुगोस्। म युरोप आउनुभन्दा अगाडि, आजभन्दा 5 वर्ष अगाडि नेपाली सिनेमा युरोपको एउटा सानो बजार थियो। आज हुँदा हुँदा गएर मेरो एउटा सानो प्रयास, त्यसपछि अर्को प्रयास, अर्को प्रयासले गर्दाखेरि आज नेपाली चलचित्रलाई रेभिन्यू दिनेमा युरोप एउटा एकदमै राम्रो बजार बनिएको छ,
आय आर्जन दिनेमा एक नम्बर बनेको छ।
एक नम्बर मध्येमा बनिएको छ। अब हाम्रो अमेरिका, अस्ट्रेलिया जस्तो होइन, त्यही पनि मैले आज युरोपलाई चाहिँ नेपाली चलचित्र क्षेत्रको रेभिन्यू दिने बजार।
नेपाली फिल्मप्रति खैर नेपाली माथिको आकर्षण छ कि यहाँको स्थानीय पनि आकर्षण? तपाईँले यहाँ नेपाली फिल्मप्रतिको त्यो जुन स्वरूप संरचनाबारे यहाँको स्थानीयले केही बुझाउनु भएको छ?
एकदम राम्रो प्रश्न सोध्नुभयो हजुरले। यसको लागि म हाम्रो नेपाली निर्माताहरूलाई धेरै यहाँका धेरै स्वदेशी हाम्रा गोरा दर्शकहरू हाम्रो सिनेमा घरमा आइपुग्छन्, तर अब उहाँहरूलाई हामीले हात जोडेर सरी भनेर फर्काउनु पर्ने हुन्छ, किनभने हामीसँग इङ्ग्लिस सबटाइटल तथा पोलिस सबटाइटलको छैन।
त्यो खालको तपाईँ मेडिटेटर छैन तपाईँको त्यसमा ट्रान्सलेट गर्ने।
अब जस्तो छैन। अब त्यही हिन्दी सिनेमा हामी हेर्न जाउँ, त्यहाँ गोरा दर्शकहरू यहाँका स्वदेशी दर्शकहरूको एउटा घुइँचो नै लाग्छ। किन
त्यो बिन्दुमा नेपाली चलचित्र पुर्याउन सकिन्छ कि सकिन्न?
एकदम सकिन्छ त्यो। अब कस्तो छ भने अब छक्का पन्जा 3 त्यो सबटाइटलमा आउँदैछ, इङ्ग्लिस सबटाइटलमा आउँदैछ। लुट जस्तो चलचित्रहरू जुन चाहिँ धेरै स्तरीय निर्माताहरूले जुन चलचित्र बनाउनु भएको छ, अब सबैले आफ्नो चलचित्र भनेको एउटा सन्तान हो हरेक निर्माताको लागि, सबैले आफ्नो राम्रो नै होस् भन्न चाहनुहुन्छ।
तपाईँले जुन छक्का पन्जा 3 लाउँदै हुनुहुन्छ त्यसमा अभिनय गरेका कलाकारहरू पनि पोल्यान्ड आउने सम्भावना कतिको छ?
दसैँको कारणले गर्दा उहाँहरू कोही पनि आउनुहुन्न।
यदि उहाँहरू यहाँ आएको भए त अझै यसमा सुनमा सुगन्ध हुन्थ्यो होला नि।
सुनमा सुगन्ध हुन्थ्यो नि एकदम हो त्यो त, त्यो हाम्रो लागि अब के भन्ने एउटा सुवर्ण अवसर नै किनभने पहिलोपल्ट, अर्को कुरो, पहिलोपल्ट युरोपमा हामीले नेपाल सँगसँगै यो चलचित्र छक्का पन्जा 3 हामी रिलिज गर्दैछौँ।
तपाईँको त्यसमा पहल पुगेन कि के भयो?
यो नेपालकै चलचित्र इतिहासमा पहिलोपल्ट हुन आँटेको छ। युरोप र नेपाल एकै दिन चलचित्र प्रदर्शन लेखिनेछ फिल्म नगरीको सन्दर्भमा।
इतिहासको पानामा यो नाम लेखिनेछ फिल्म नगरीको सन्दर्भमा।
र यो सन्दर्भमा के छन् हाम्रो छक्का पन्जाका वरिष्ठ कलाकारहरू त्यो समय चाहिँ अब नेपालमा विजयदशमीको पावन अवसर प्लस उहाँहरूले आफ्नो सिनेमालाई काठमाडौँले व्यस्तता अहिले समय मिल्दैन अहिले।
नेपालमा व्यस्त भएको हुनाले यहाँ आउने समय उहाँसँग मिलेको छैन। अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा नेपाली चलचित्रलाई माया गरौँ, जे नेपाली चलचित्र र नेपाली चलचित्रको लागि मेरो तर्फबाट मैले जे गर्नुपर्ने, मैले जति गर्नुपर्ने हो, मेरो चलचित्र क्षेत्रलाई मेरो योगदान जहिले पनि निरन्तरता रहनेछ।
धन्यवाद। विशेष समय दिएर हामीलाई सहयोग गर्नुभयो, त्यसको लागि हामी धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ।
हस्, धन्यवाद।